हे भन्नु पर्यो क्या? यदि मलाई साँच्ची नै विश्वास, एकछिन मलाई साँच्चीकै विश्वास लागेन गरिबी उन्मूलन छैन यो,
अमेरिकाले सुन्नुहोस् न, उनीहरूले यत्रो विश्वका अगाडि विश्वका मान्छे गएका गइछन्, हेरेका हेरैछन्, फर्केका फर्कैछन्, हामी कहाँ गरिबी छैन भनेर डिक्लेयर गरेका छन्।
उनीहरूको रायमा किन जानुहुन्छ? आफ्नो पनि त एउटा दृष्टिकोण राख्नुहोस्। उनीहरू उनीहरू भनेर किन भन्नुहुन्छ?
होइन,
आफ्नो दृष्टिकोण राख्नुहोस्, आफ्नो अनुसन्धान राख्नुहोस्, मेरो अनुभवमा भन्नुहोस्, मैले जानेको भन्नुहोस्, सर्फेस लेभलमै पत्याउनुपर्छ भन्ने छैन।
कतिवटा कुरामा पर्दैन। यहाँ सुन्नुहोस् न, तपाईँको सुन्नुहोस् न, सुगर हुन्छ अलिकति कम बढी हो, ब्लड प्रेसर हुन्छ अलिअलि कम बढी हो, तर मसँग पनि ब्लड प्रेसर छ,
मसँग छैन,
मसँग छ, नर्मल छ।
म त 21 वर्षको ठिटो हो।
त्यसो भएर अनि म यहाँ तपाईँलाई चाहिँ दुखी बनाउन रुवाउन आएको त होइन।
होइन होइन
मेरो उद्देश्य हेरिरहेका साथीहरू कसैलाई दुखी बनाउने पनि छैन, यो त सत्य हो।
हो। यदि लोग्ने मान्छे आफूमाथि अलिकति हाँस्न सकेन भने त्यो लोग्ने मान्छे के लोग्ने मान्छे होइन? आफूमाथि पनि त हाँस्न सकेन। सिनेमा कतिको हेर्नुहुन्छ?
मौका मिले बेला कहिले कहिले हेर्छु,
कस्तो किसिमको सिनेमा हेर्नुहुन्छ?
राम्रा खालका हेर्छु।
कस्तो?
तपाईँ एउटा फिल्मी हिरो भएको हुनाले हिरो भनेको त ठुल्ठुला काम गर्ने हुन्छ नि त, त्यसकारण अलिकति बढाइ चढाइ भनेको साहित्यमा, संस्कृतिमा, फिल्ममा बढाइ चढाइ त हुन्छ। अब कस्तो हो भने एकदम ठिक्क भन्ने हो भने 8 बिलियन पिपुल छन् भने नि तिनीहरूमध्ये धेरै केटाकेटी छन्, तिनीहरूले छुट्टै गाडी खेलाउन खोज्लान्, चढ्ने गाडी खोज्दैनन्, तपाईँ काखमा बसेर हिँड्छन्, बुढाबुढी छन् ती गाडीमा जाँदैनन्।
तपाईँले 4 बिलियनको उदाहरण लिनुभयो भने पनि सम्भव हुँदैन।
हो हो हो।
4 बिलियनको उदाहरण लिनुभयो भने पनि
एउटा कुरा के छ भने नि, कस्तो हुन्छ भने यो यसको म्यानेजमेन्ट त्यति बेरसम्म मान्छेको छुट्टै आफूलाई गाडी चाहिन्छ भन्ने कन्सेप्ट त्यो नै परिवर्तन हुन्छ र सार्वजनिक सवारी साधनमा हिँड्ने खालको प्रवृत्ति बढेको हुन्छ।
हो कि त्यो गर्नु पर्यो। त्यही त, त्यस कारण भन्नु भएन कि
ट्रेनमा हिँड्छ मान्छे, एउटा ट्रेनमा थुप्रो मान्छे, बसमा हिँड्छ मान्छे, एउटै बसमा थुप्रो मान्छे।
हो
अहिले मान्छेलाई के छ भने सान शौकत यति भएपछि अब एउटा गाडीको रहर छ भने जस्तो आवश्यकताभन्दा मान्छे रहरमा गइरहेको छ, देखाउने कुरामा गइरहेको छ। त्यति बेर परिपूर्ति भइसकेपछि यो देखाउवापन हुन्छ, रहर भन्ने कुरा हुन्छ, ती मेटिसकेको स्थितिमा त्यसमा जाँदैन र त्यो एडजस्ट हुन्छ।
हो कि हो, बरु त्यसमा म सहमत छु कि त्यो तरिकामा जानु पर्यो, होइन, अल्टरनेट तरिकामा जानु पर्यो।
हो, यस।
तर विकासको यही मापदण्डलाई पछ्याउने हो भने त सबै राष्ट्रमा इक्वल किसिमको विकास त हामीले ल्याउनै सक्दैनौँ, होइन? जस्तो हामीले यसलाई युरोपियन मापदण्डमा पुर्याउँछौँ या सिङ्गापुर मापदण्डमा पुर्याउँछौँ भनेर त्यो सम्भव हुँदैन। तर यस्तो अल्टरनेटिभ जीवनशैलीमा जाने हो भने त्यो चाहिँ नि सम्भव हुन्छ, होइन?
एउटा कुरा म भन्छु, त्यो के भने
एउटा कुरा भनौँ है, यो कला मैले अघि नै भने नि, यो कला साहित्य फिल्मको कुरा गर्दाखेरि कहीँ न कहीँ राजनीति त आइहाल्छ, हेर्नुहोस्, नगरे पनि। त्यस कारण यसको विशेषता त्यही नै हो। अलिकति म मोडौँ,
होइन, कला सम्बन्धी तपाईँसँग मेरो धारणा पनि मिल्छ, राजनीतिमा तपाईँ र मेरो धारणा पनि मिल्छ, फरक के पर्छ त अनि? केही त फरक छैन, केही त फरक छैन नि।
होइन,
कला सम्बन्धी पनि तपाईँको कुरामा म सहमतै छु, राजनीतिमा मसँग असहमत राख्नुपर्ने कुरै छैन।
राजनीतिमा त ठ्याक्कै तपाईँको दृष्टिकोणमा मेरो दृष्टिकोण आयो भनेर त म कसरी भन्न सक्छु र? म त ठ्याक्कै त भन्न सक्दिनँ।
होइन, त्यसो
तपाईँको महानता हो, तपाईँले सोच्नुभयो कि मेरो राजनीति तपाईँको राजनीति मिल्यो, तर मलाई त के लागिरहेछ भने तपाईँको राजनीतिकै उसमा चाहिँ ठ्याक्कै छैन, म आइहाल्न सक्दिनँ।
होइन, आइहाल्नुपर्छ भन्ने छैन,
भोलि र पर्सि
खालि दृष्टिकोण मिल्ने कुरा हो, दृष्टिकोण मिल्ने कुरा, हेर्ने कुरा। जस्तो भन्नुहोस् न, एउटा कुनै चिज राम्रो लाग्यो, तपाईँले त्यो चिज लानै पर्छ, घरमै डेकोरेट गर्नुपर्छ भन्ने छैन नि। राम्रो लाग्न तपाईँलाई पनि राम्रो लाग्छ, मलाई पनि राम्रो लाग्छ, अरूलाई पनि राम्रो लाग्छ, हेरिन्छ गइन्छ, समान दृष्टिकोण हुन्छ।
छैन छैन।
आर्ट कस्तो थियो प्रदर्शनीमा राखिया, that was fine, excellent, तर त्यसमा सहमति छ। अब सबै मान्छेले खाना लाउन पाउन्, गरिबी हटोस्, आधारभूत आवश्यकताको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको सबैलाई परिपूर्ति होस्, मान्छेले अधिकार सम्पन्न हुन्, कसैको अधिकार कसैले हनन नगरिदियोस्, एउटा शान्तिपूर्ण सभ्य समाज विकास होस्, सुशिक्षित समाज विकास होस्, यसमा कुनै विमति छ र?
यसमा त कुनै विमति छैन, तर किन भएन भन्नेमा चाहिँ विमति छ है।
अनि त्यही त हो नि।
किन भएन, किन गरिएन,
भएन, यस भएन, एकदम ठिक पोइन्टमा आउनुभयो नि। भएन, हुनु पर्थ्यो, भएन, भएन भनेर अब भएन भनेर चाहिँ हातखुट्टा फ्याँकेर भएन गरेर भएन भएन, यसलाई सच्याउनु पर्छ।
हातखुट्टा फाल्नु भएन। आश्वासन र होपलाई चाहिँ जागृत गरिराख्नु पर्यो, मलजल गरिराख्नु पर्यो, होइन?
हो हो,
भए पनि नभए पनि होपफुल बनाइदिइरहनु पर्यो, होपफुल बनाइदिइरहनु पर्यो।
नभए पनि होइन, हुन्छ हुन्छ हुन्छ।
आश्वासन
अनि केही दशकमा गरिब चीन गरिबीबाट मुक्त भयो। त्यत्रो चीन, 1.25 अरब 1.5 अरब जनसङ्ख्या भएको चीन गरिबीबाट मुक्त भयो। गरिबी छैन भनेर डिक्लेयर गर्यो, कसैले पनि त्यसलाई च्यालेन्ज गर्न सकेका छैन। पोभर्टी एलिभिएट भयो, त्यहाँ गरिबी छैन।
भएको छैन, भएको छैन।
होइन, उनीहरूले डिक्लेयर गरे, उसका विरोधी प्रतिद्वन्द्वी कसैले पनि गरिबी अन्त गरेका छैनस्, मान्छे भोकमरीमा छन् भनेर कसैले भन्न सकेका छैन। खाना लाउन बस्ने आवास नभएका मान्छे छन्।
म यो ब्रह्माण्डमा एकजना व्यक्ति भए तापनि म चाहिँ नि गरेको छैन भन्छु।
एकपल्ट हेर्न पठाइदिउँ
पढाइदिनुहोस्, पढाइदिनुहोस्।
ल, म तपाईँलाई हेर्न पठाइदिन्छु।
तर म एकदमै सचेतताका साथ म भन्छु, गरिबी उन्मूलन चाहिँ नि यो
त्यहाँबाट फर्केपछि म तपाईँसँग कुरा गर्छु। उनीहरूले यत्रो विश्वका अगाडि विश्वका मान्छे गएका गइछन्, हेरेका हेरैछन्, फर्केका फर्कैछन्, हामी कहाँ गरिबी छैन भनेर डिक्लेयर गरेका छन्।
उनीहरूको रायमा किन जानुहुन्छ? आफ्नो पनि त एउटा दृष्टिकोण राख्नुहोस्। उनीहरू उनीहरू भनेर किन भन्नुहुन्छ?
होइन,
आफ्नो दृष्टिकोण राख्नुहोस्, आफ्नो अनुसन्धान राख्नुहोस्, मेरो अनुभवमा भन्नुहोस्, मैले जानेको भन्नुहोस्।
कतिवटा कुरामा पर्दैन। यहाँ सुन्नुहोस् न, तपाईँको सुन्नुहोस् न, कतिवटा होइन, मैले जानेको भन्दा पर पनि सत्य छ। जस्तो मैले यहाँलाई सोधेँ खाना खाएर आउनुभयो भनेर, तपाईँले सुन्नुहोस् न, तपाईँलाई मैले सोधेँ खाना खाएर आउनुभयो, तपाईँले भन्नुभयो खाना खाएर आएँ, मैले त देखाएको त छैन, म तपाईँलाई पत्याउँछु।
म उनीहरूको तथ्याङ्कमा चाहिँ जानेवाला छैन।
अब पत्याउँ कि नपत्याउँ?
त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो।
पत्याउनु पर्छ नि त कतिवटा यथार्थ कुराहरू त।
त्यसरी पत्याउन मिल्दैन। यदि मलाई साँच्ची नै विश्वास, एकछिन मलाई साँच्चीकै विश्वास लागेन कि तपाईँले खाएर आएको हो भन्ने, मैले त्यसको प्रमाण त खोज्न सक्छु नि, होइन?
अमेरिकाले सुन्नुहोस् न,
तपाईँले खाना खायो भन्दाखेरि तपाईँले भन्नुभयो होला खाना खाएँ भनेर, तर मैले त्यसलाई धरातले यथार्थमा नपत्याएर साँच्ची नै मैले त्यसलाई चाहिँ नि थाहा पाउन खोजेँ भने त मैले प्रुफ खोज्छु होला नि।
एउटा राजेशजी,
जस्तो हामी भन्छौँ नि, तपाईँले मलाई भेट्नुभयो भने अराजजी कस्तो हुनुहुन्छ भन्नुहुन्छ, मैले सन्चै छु भने तपाईँले पत्याउनु भयो। तर साँच्चीकै जानकार गर्न चाहनुभयो भने त तपाईँले डक्टर बोलाएर जाँच्नु लाउनुहुन्छ, यो सन्चो छ कि छैन हेर त। अनि डक्टरले भन्दैला होइन यो त सन्चो छैन, यसको ब्लड प्रेसर हाई छ, यसको यो छ, यो छ।
होइन त्यस्तो पर्दैन।
त्यसकारण
सामान्यतया मान्छेमा नि सुगर हुन्छ, अलिकति कम बढी हो, ब्लड प्रेसर हुन्छ, अलिअलि कम बढी हो।
सर्फेस लेभलमै पत्याउनुपर्छ भन्ने छैन।
तर मसँग पनि ब्लड प्रेसर छ,
मसँग छैन,
मसँग छ, नर्मल छ। त्यसो भएर अब एउटा के लाग्छ भने नि, समाजमा जो यो डिफिसिट अफ ट्रस्ट जस्तो खालको समाजमा व्याप्त छ नि, त्यसको अलिकति प्रतिनिधित्व गर्न तपाईँले खोजे जस्तो देख्छु म।
म त 21 वर्षको ठिटो हो।
यो डिफिसिट अफ विश्वासको चाहिँ जुन अलिक न्यूनता छ, सङ्कट छ, त्यो हाम्रो समाजमा त्यो छ। तर हामी त्यसैबाट मात्रै, विश्वासको सङ्कटबाट मात्रै चलेर हुँदैन, किनभने यो प्रकृति एउटा लयमा, एउटा तालमा, एउटा विश्वासमा, एउटा रुलमा पनि छ।
त्यो जहाँ पनि छ।
त्यो रुल हामीले विकासको क्रममा भत्काएका छौँ, सामाजिक रुल चाहिँ।
अरूको विश्वासमा लागेर धेरै सभ्यताहरू चाहिँ धोकामा परिसकेका छन्। त्यो इतिहासले पनि भन्छ।
अमेरिका म गएको थिइनँ, अमेरिका छ भन्थे, मैले पत्याएको थिएँ, पछि गएर हेर्दा हो रहेछ।
के अरे
अमेरिका छ भन्थे मान्छेले, म गएको थिइनँ, पत्याएको थिएँ, गएर हेरेको हो रहेछ।
त्यो त तपाईँ अब यो सोध्नुहोस्, म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ।
कतिवटा
हामीले सिनेमामा भन्छौँ के, सिनेमामा हामीले के भन्छौँ भने हामीले जे जस्तो विषयवस्तु पस्के तापनि, चाहे ऐतिहासिक विषयवस्तु होस्, चाहे साइन्टिफिक विषयवस्तु होस्, चाहे कल्पना गरेर रचेका कथाहरू होस्, चाहे रोमान्टिक विषयवस्तु होस्, जे जस्तो विषयवस्तु पस्के तापनि त्यहाँ मनोरञ्जनको एलिमेन्ट चाहिँ नि हुनुपर्छ भन्छन् के, इन्टरटेनमेन्ट फ्याक्टर चाहिँ नि हुनुपर्छ। त्यो शैली तपाईँमा पनि छ कि राजनीतिक कुरा गरे पनि, सामाजिक कुरा गरे पनि त्यहाँ इन्टरटेनमेन्टको फ्याक्टर चाहिँ नि हुनुपर्छ भन्ने शैली छ।
अनि म यहाँ तपाईँलाई चाहिँ दुखी बनाउन रुवाउन आएको त होइन।
होइन होइन,
मेरो उद्देश्य हेरिरहेका साथीहरू कसैलाई दुखी बनाउने पनि छैन, यो त सत्य हो। यहाँको पनि छैन नि त, छ र अलिअलि।
तपाईँमा सेन्स अफ ह्युमर कतिको छ? मैले सेन्स अफ ह्युमर किन सोधेँ भने किनकि मेरोमा पनि धेरै जोक्स ट्रोलहरू बन्छ के। अझ सोसियल मिडियामा हेर्नुभयो भने त राजेश हमाल जोक्स भनेर एउटा पेजै छ होइन। तपाईँको माथि पनि धेरै मैले देखिरहेको छु, कतिले जोक्स भन्छन्, कसैले विभिन्न किसिमको उपनाम दिन्छन्। यी सबैलाई तपाईँले कसरी ग्रहण गर्नुभएको छ, कसरी हेर्नु भएको छ?
दुईटा कुरा छ, दुई किसिमले मान्छेले लिन्छन्, बुझ्नेले र नबुझ्नेले, फरक फरक ढङ्गले लिन्छ। दोस्रो, जसरी भए पनि केपी ओलीको विरोध गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेका हो, एउटा कथानक बोकेर हिँडेका, कथा बोकेर हिँडेका भन्छौँ नि हामी, हो
होइन, विरोधलाई एक ठाउँमा राखौँ। जस्तो तपाईँको क्यारिकेचर गर्छन्, तपाईँको बारेमा मजाक उडाउँछन्, तपाईँलाई विभिन्न उपनाम दिन्छन्, त्यसलाई तपाईँले कसरी ग्रहण, किनकि मैले चाहिँ कसरी ल्याएको छु भने त्यो राजेश हमाल पेजमा जुन जोक्सहरू आउँछ नि, त्यसलाई चाहिँ मैले नितान्त वस्तुगत हिसाबमा हेर्छु कि त्यसमा ह्युमर पनि देख्छु, त्यसमा कता कता आफूलाई अलग्याएर पनि मैले हेर्छु र सेन्स अफ ह्युमर छ भने मैले त्यसलाई एकदमै मजाले ग्रहण पनि गर्छु र त्यसलाई अन्य अरू ठाउँमा सम्प्रेषण पनि गरिदिरहेको हुन्छु अझ।
गर्छन्, राम्रो राम्रो।
र मेरो मान्यता के छ भने, हुन त महिला पुरुष दुइटैमा लागु हुन्छ, म पुरुष भए हुनाले पुरुषको पर्सपेक्टिभ भन्छु। यदि लोग्ने मान्छे आफूमाथि अलिकति हाँस्न सकेन भने त्यो लोग्ने मान्छे के लोग्ने मान्छे होइन, आफूमाथि पनि त हाँस्न सकेन। तपाईँको धारणा के छ?
म के ठान्छु भने अब आलोचना गर्नेहरूको सन्दर्भमा त चर्चिलको एउटा भनाइ सम्झिन्छु म, have you enemies? Good, you have done something. यदि तपाईँले केही नगरेको भए तपाईँको टिका टिप्पणी भन्ने कुरै हुँदैन। थुप्रो मान्छे घरमा बसिराखेका होलान्, केही नगरिराखेका होलान्, तिनको टिका टिप्पणी कसले गर्छ,
आफ्नै परिवारको सदस्यमा त हुन्छ होला नि, सबैको एउटा एउटा सर्कल त हुन्छ
कसले थाहा पाउँछ त्यो भनेको परिवार बाहिर।
होइन।
अब राजेश हमाल कुश भएको हुनाले कमसेकम चलाउँदाखेरि पनि महानायक हो या होइन त्यो न चलाउँछन्। तर्कको के बनाउँदो रहेछ, मन नपराउनेले होइन भन्दो रहेछ, मन पराउनेले हो भन्दो रहेछ, कुनै हालतमा मान्दिनँ भन्दो रहेछ, चाहे उसले मान्दा त्यो स्थापित होस् चाहे नहोस्, तर पनि उसले आग्रह राख्दो रहेछ त्यहाँ। यो एउटा प्रवृत्ति हुन्छ मान्छेको। अब बाँकी कुरा जहाँसम्म छ, जीवन भनेको कुनै दुःखपूर्ण ढङ्गले बिताउने चिज होइन। आफूसँग उपलब्ध चिज, खाना खाँदाखेरि दाल भात तरकारी छ, तपाईँको परिवारले चाहिँ दाल भात तरकारी बनाउन जानेको छ, पिज्जा बनाउन जानेको छैन, पिज्जा बनाउने सामग्री पनि छैन, पिज्जा खोजेर हुन्छ? भएको उपलब्ध भएको दाल भात तरकारी अचार, गजब। अब यसै गरी
पिज्जा खानेले त फेरि खाउ नखाउ पिज्जा मात्रै हो, दाल भात खै भन्ला नि त,
भन्ला, त्यसो भएर कोही कोही के खोज्ने कोही के खोज्ने हुन्छन्, तर हामीले जे आफूसँग उपलब्ध छ नि त्यसलाई अधिकतम सदुपयोग गरेर जिन्दगीलाई सहज सरल सुखमय बनाउने हो, जे उपलब्ध छ त्यसरी।
किनकि पिज्जा मात्रै आफैमा उत्कृष्ट त होइन।
त्यसकारण अनावश्यक चिन्ता, नभएका कुराको चिन्ता, भइसकेका कुराको चिन्ता, नभएका कुराको चिन्ता किन लिने भएकै छैन। भइसकेपछि चिन्ता लिएर के हुन्छ, त्यसको सामना गर्नुपर्छ, चिन्ता नगर्ने र प्रसन्न चित्त बाँच्ने, पोजिटिभ थिङ्किङ राख्ने, त्यस ढङ्गले चल्यो भने जिन्दगीलाई सुखी बनाउन सकिन्छ। अब कतिपयले बुझ्दैनन् अलिकति त्यो कुरा भने सारा संसारको दुःख आफैले बोक्नु परे जस्तो गरेर, या कमसेकम आधा दुःख सारा संसारको आफैले बोक्नु परे जस्तो गरेर दुखी भएर चिन्तित भएर बस्छन्। किन बस्छन्, दुःख किन पाउँछन् थाहा छैन, नपाएको दुःख किन पाउने।
त्यसो भएर
होइन, जीवनमा रस त चाहिन्छ, किनकि मैले अघि भने नि जीवन आफैमा निरस छ। यसो हेऱ्यो भने खासै माने पनि देखिँदैन, आउँछौँ केही समय उफ्रिन्छौँ जान्छौँ।
कुनै धार्मिक समुदायतिर लाग्नुभएको छ कि क्या हो?
होइन, मेरो यस्तो कुराहरू मनुष्यको विचारले पैदा गर्छ, धर्मले मात्रै पैदा गर्दैन।
धर्मका नाउँमा आजकल यसो निराशा पराउने के छ, यो जगत मिथ्या छ के छ भन्ने, त्यसको अर्कै अर्थ अर्कै प्रयोजन छ।
मैले होइन, जगत मिथ्या छ भनेर हात छोडेर बस्ने होइन, किनकि जगत मिथ्या छ, यसमा चाहिँ नि रस भर्नुपर्छ, यसमा रस भर्नुपर्छ।
त्यसमाथि पनि अब महानायकले त महानायकत्व लिनु पर्यो नि फिल्मको माध्यमबाट, समाज जागरणको उत्साह भर्ने कुराको, पोजिटिभ भाइब दिने कुराको।
होइन, यसमा रस भर्नुपर्छ हो, यसमा पोजिटिभिटी हुनुपर्छ, यसमा रस भर्नुपर्छ, यसमा ऊर्जा हुनुपर्छ।
यस
किनकि हामीले त्यो गरेनौँ, त्यो भरेनौँ भने त यो आफैमा निरस छ।
हो, यस।
सिनेमा कतिको हेर्नुहुन्छ?
मौका मिले बेला कहिले कहिले हेर्छु,
कस्तो किसिमको सिनेमा हेर्नुहुन्छ?
राम्रा खालका हेर्छु।
अब सिनेमा राम्रो नराम्रो भन्ने त दृष्टिकोणमा भर पर्ने हो, तर कस्तो कस्तो सिनेमालाई राम्रो भन्नुहुन्छ?
त्यसमा तिनवटा पक्ष हुन्छ। मैले तिनवटा कुरालाई महत्त्व दिन्छु। एउटा देशभक्तिपूर्ण सिनेमा, दोस्रो चेतनामूलक जागरणमूलक सिनेमा, तेस्रो मनोरञ्जनात्मक सिनेमा। अब तिनका आफ्ना आफ्ना प्राधान्यता हुन्छन्, विशेषता हुन्छ। जस्तो देशभक्तिपूर्ण सिनेमाको अहिले पछिल्लो उदाहरण भन्ने हो भने नालापानी भन्न सकिएला। नालापानी देशभक्तिपूर्ण, विदेशीले आफ्नो देश कब्जा गर्न खोज्दाखेरि त्यसका विरुद्ध बहुतै बहादुरीपूर्ण सङ्घर्ष गरेको छ, लडेको छ देश बचाउनका लागि, देशको भूभाग अन्त जान नदिनका लागि। त्यो देशभक्तिपूर्ण यस्ता अरू देशहरूमा पनि सिनेमाहरू बन्छन्। अरू जागरणका सिनेमाहरू कहिले कहिले त्यस्ता अलिक सिरियल टाइपकाहरू पनि बन्छन्, ती जागरणका तिनीहरू पनि हेर्छु। खासै सिनेमा हेर्दाखेरि अब अहिले पछिल्लो समयमा आएका छक्का पन्जा आदि इत्यादि जस्ता छन्, यिनीहरू धेरै देशभक्ति जागरणभन्दा पनि यसमा मनोरञ्जनको पक्ष अलिक बढी छ, प्राधान्यता छ। तैपनि जनताले मन पराएकै छन्,
मेरो बुझाइमा चाहिँ के छ भने सिनेमा हेर्न जाँदाखेरि दर्शकको अपेक्षा के हुँदो रहेछ भने, मेरो आफ्नो बुझाइमा एज अ चलचित्रकर्मी, सिनेमा हेरिसकेपछि तिनवटा तत्त्वबाट चाहिँ नि व्यक्ति प्रभावित हुन चाहँदो रहेछ क्या। या त मानसिक तरिकाबाट, बौद्धिक तरिकाबाट, या भावनात्मक तरिकाबाट, या आध्यात्मिक तरिकाबाट, या शारीरिक तरिकाबाट। यो चारवटा जुन मानवरूपी प्राणीमा मौजुद छ, यो चारवटा कुराहरू नै एउटा चलचित्र हेरेर तरङ्गित भयो भने त्यो चलचित्रलाई चाहिँ नि व्यक्तिले आहा क्या राम्रो भन्दो रहेछ कि, किनकि त्यहाँ खोतल दिएको छ, उसको भावनालाई पनि बिथोल दिएको छ, खोतल दिएको छ, उसको आध्यात्मिक पक्षलाई पनि कहीँ न कहीँ सम्बोधन गरिदिएको छ र शारीरिक पक्षलाई पनि कहीँ न कहीँ। तर दर्शकले भेट्यो भने जानेर होस् नजानेर होस्, यो फिल्म चाहिँ नि क्या बनेछ यार, सुपर हिट भएछ भनेर भन्नेछ। तर यो चारवटै चिजलाई तरङ्गित पार्ने चलचित्र बनाउन चाहिँ नि धेरै गाह्रो छ, अलमोस्ट असम्भव छ। त्यसकारण यी चारवटा मध्ये एउटा तत्त्वलाई पनि तरङ्गित पार्यो भने एउटा पक्षले त्यो चलचित्रको तारिफ गर्छ। जस्तो एउटा चलचित्रले खालि बौद्धिक पक्ष मात्रै खोतल दियो, बौद्धिक पक्षलाई मात्रै प्रभावित पार्यो भने
थोरैले प्रशंसा गर्छन्।
त्यो आफ्नो बौद्धिकतालाई चाहिँ नि खलबलाउने किसिमका चाहने मान्छेहरूले चाहिँ नि ओहो यो क्या राम्रो फिल्म बनेछ भन्छ। तर आफ्नो बौद्धिकतालाई खलबलाउन नचाहने, एकदम भावनामा बग्न चाहने, मनोरञ्जनमा बग्न चाहनेहरूलाई चाहिँ त्यो फिल्म बोरिङ पनि लाग्न सक्छ। अनि कतिलाई चाहिँ नि फिल्म हेर्दाखेरि एकदम भावनात्मक हिसाबबाट चाहिँ नि उसको चाहिँ तरङ्गित भयो, फिल्म हेर्दा हेर्दै रोयो हाँस्यो भने कति दर्शकहरू के गर्नुहुन्छ भने सायद फिल्म हेरेर मात्रै होला, फिल्म हेरे पश्चात दर्शक रोएर आँसु पुछ्दै गर्दाखेरि तपाईँले कस्तो लाग्यो फिल्म भन्यो भने ओहो असाध्यै राम्रो फिल्म छ, फेरि गएर हेर्छु भन्छ। फिल्ममा मात्रै त्यो तागत होला जहाँ मान्छे दुखी हुँदाखेरि पनि राम्रो छ भनेर भन्छ। त्यस कारण मेरो विश्लेषणमा चाहिँ नि एज अ चलचित्रकर्मी मैले देखेको यी चारवटा पक्षहरूलाई चाहिँ नि हामीले तरङ्ग फेरि कति व्यक्तिहरूलाई मैले यो पनि छोड्नु हुँदैन, खालि शारीरिक पक्ष मात्रै तरङ्गित भयो भने पनि आकर्षित हुन्छन् कोही व्यक्तिहरू। अरू भावनात्मक चाहिँदैन, बौद्धिकता चाहिँदैन, आध्यात्मिक चाहिँदैन, खालि शारीरिक पक्षबाट मात्रै ऊ तरङ्गित भयो भने हे भन्नु भने क्या भयो भने नि हुँदो रहेछ।
अलि ठुलो है क्या हो।
त्यसकारण फिल्मको चाहिँ नि त्यो छ र त्यहीबाट पनि सायद फिल्म हेर्नेको चाहिँ नि विभिन्न दर्शकको चाहिँ नि विभिन्न दृष्टिकोण चाहिँ नि विभाजित पनि हुनसक्छ। जस्तो तपाईँलाई राष्ट्रियता जगाउने, इतिहास जगाउने होइन चलचित्र मन पर्ला, अर्कोलाई चाहिँ नि वैज्ञानिक पक्ष ओगटेको मन पर्ला, अर्कोलाई चाहिँ नि विशुद्ध होइन यो फिल्म हेर्न जाउँ या दिमाग सिमाग घरमा राखेर जाउँ, गएर मजाले हाँसौँ, इन्टरटेनमेन्ट लिउँ, रिल्याक्स हुन्छ, पैसा असुल हुन्छ भनेर गयो भने मान्छे खालि त्यहाँ सोच्न चाहँदैन, ऊ खालि मनोरञ्जित हुन चाहन्छ, तरङ्गित हुन चाहन्छ।